अब आउने दिनहरूमा कसैले पनि हाम्रो नेपाली दाजुभाइहरूले साउदी अरब आएर यो गल्ती नगरोस्। यदि यो गल्ती गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा पर्ने समस्याहरूको बारेमा आज म जानकारी गराउनेछु। विशेष गरेर हाम्रो नेपाली दाजुभाइहरू नेपालदेखि साउदी अरब आइसकेपछि उहाँहरूले गर्ने एउटा मिस्टेक के छ भने, जब कम्पनी मन परेन भने भागेर अन्त गएर काम गर्ने। यसो गर्दा भोलिको दिनमा मलाई के समस्या पर्छ, यो समस्याको समाधान यो होइन कि जब मलाई कम्पनी राम्रो भएन, त्यो कम्पनीमा भने जस्तो फेसिलिटी पाएन र म अब अर्को कम्पनीमा त राम्रो कमाइ गर्छु, तर तपाईँले कमाइ त राम्रो गर्नुहोला, केही छैन, तर भोलिको दिनमा हुने समस्याको बारेमा तपाईँलाई केही पनि थाहा छैन। यो समस्याको बारेमा पुरै जानकारी गराउनेछु। विशेष गरेर अब आउने दिनहरूमा जति पनि हाम्रो नेपाली दाजुहरू भागेर काम गर्छ उहाँहरूलाई पर्न सक्ने यस्तो समस्याको बारेमा कुरा गर्दैछु कि जब तपाईँलाई यो भिडियो सुनिसकेपछि तपाईँले साँच्चीकै हो रहेछ यो गल्ती अब साउदी अरबमा हामीले या हामी नेपाली दाजुभाइहरूले गर्न हुँदैन भन्ने महसुस हुनेछ। नमस्ते साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ अल गोर्खा युट्युब च्यानल। यदि यो च्यानलमा तपाईँहरू पहिलोचोटि हुनुहुन्छ भने यो भिडियो सक्दो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। धेरै हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ जसले भिडियो हेर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहुन्न। यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने अझै मलाई भिडियो बनाउने एउटा हौसला मिल्नेछ। भागेर काम गर्ने, पहिला जति पनि भागेर काम गर्यो, साउदी सरकारले छुट पनि दियो कि कम्पनी ट्रान्सफर गर्न, कफला अर्को ठाउँमा कफला गर्नको लागि जति नेपाली दाजुभाइहरू हाम्रो साउदी अरबमा भागेर काम गरेको थियो उहाँहरूको लागि कफला गर्ने एउटा साउदी अरबले साउदी जुन लेबर कानुन थियो त्यो उल्लङ्घन गरे पनि पहिला के भएको थियो भने साउदी अरबमा भागेर काम गर्ने नेपाली दाजुभाइहरूलाई यो बिचमा केही समय अगाडि कम्पनी तपाईँले ट्रान्सफर गर्नु नत्र भने आफ्नो देश फर्किनु भनेर केही समयको लागि तपाईँहरूलाई छुट पनि दिएको थियो। अब आउने दिनहरूमा तपाईँलाई के कस्तो समस्या पर्छ भने साथीहरू, जब साउदी अरबमा अहिले धेरै नियम कानुनहरू लेबर कानुनहरू चेन्ज भइरहेको छ, किनकि साउदी अरबमा यस्तो लेबर कानुन चेन्ज भइसकेको छ कि अब आउने दिनहरूमा तपाईँलाई यति धेरै समस्या पर्छ। अब नेपालदेखि तपाईँ आयो, भागेर काम गर्नुभयो, कम्पनी मन परेन भने तपाईँहरू भागेर काम गर्नु, तपाईँलाई कम्पनी मन परेन र कम्पनीले भने जस्तो फेसिलिटी दिएन भने त्यसको कानुनी अनुसार जुन कानुनी रूप अर्को नै हुन्छ साथीहरू, तपाईँले त्यसको बारेमा केस लड्न सक्नुहुन्छ, नेपाल एम्बेसीमा तपाईँले सम्पर्क गरेर कुरा गर्न सक्नुहुन्छ। यो होइन कि जब साउदी अरब आइसकेपछि कम्पनी मन परेन, सानो कुरा के कुरा कसै साथीहरूले भागेर काम यो गऱ्यो भने तपाईँलाई यस्तो यस्तो समस्या पर्न सक्छ है। नम्बर 1 साथीहरू, तपाईँको क्युआमा के देखाउने छ भने अब्सेन्ट फ्रम वर्क भनेर देखाउने छ। यो देखायो भने के हुन्छ भने तपाईँ त्यो कम्पनीमा छैन, त्यो कम्पनीले तपाईँलाई त्यो कम्पनीको अब जिम्मेवारी छैन त्यो कम्पनीलाई तपाईँ यसरी जान सक्नुहुन्छ। यसरी तपाईँलाई अब्सेन्ट फ्रम वर्क भनेर तपाईँलाई क्युआमा देखाउनेछ, तपाईँले आफ्नो क्युआ खोल्दाखेरि। अर्को कुरा साथीहरू, अहिले त के छ भने साउदी अरबमा विशेष गरेर यति धेरै जरिवाना लागेको छ कि हाम्रो नेपाली दाजुभाइहरू, एकजना दाइ हुनुहुन्छ, त्यो दाइलाई 30,000 रियाल जरिवाना लगाएको छ, केस लड्दैछ, एक वर्ष हुन लाग्यो केस लडेको, अझै पनि केस लड्दैछ, भागेर काम गरेको रहेछ, त्यो दाइले जरिवाना लगाएको छ, त्यो दाइको ट्राभल ब्यान छ र त्यो दाइ अहिले गाडी चलाउनुहुन्छ, अर्को कम्पनीमा कपला गरिसक्यो, ट्रान्सफर सबै कुराहरू गरिसक्यो, अहिले अर्को कम्पनीमा काम गर्नुहुन्छ, त्यो कम्पनीले केही हेल्प गरेर उहाँको त्यो केसहरू लडिरहेको छ। त्यो दाइले यति धेरै समस्या छ अहिले घर जान लागि, घर जान धेरै समस्या छ, त्यो दाइ घर जान पाएको छैन। यो पनि समस्या तपाईँलाई पर्न सक्छ। अब आउने दिनमा त के छ भने साथीहरू, तपाईँले अब अर्को कम्पनीमा कपलाई गर्न मिल्दैन। अब भागेर काम गर्ने जति पनि छ नि, अब म कपला गर्छु, अर्को कम्पनीमा म भागेर काम गरेपछि अर्को कम्पनीमा गएर मैले कपला गर्न सक्छ भन्ने तपाईँले त्यो सोच्दै नसोच्नु होला। अब यो सिस्टम छैन। अब जति पनि नेपाली दाजुभाइहरू साउदी अरब आउँछ, भागेर काम गर्छ, भागेर काम गरेपछि चाहिँ म अब राम्रो हुन्छ भन्ने सोच गर्दै हुनुहुन्छ भने त्यो तपाईँ भ्रममा हुनुहुन्छ साथीहरू। अब यो सिस्टम छैन। साउदी अरब आएर भागेर काम गर्नुभयो भने अर्को कम्पनीमा जान मिल्दैन, अर्को कम्पनी जाने सोच छैन, सोचै तपाईँले नगर्नुहोला। अर्को कुरा साथीहरू के छ भने तपाईँको कम्पनी ट्रान्सफर गर्ने सिस्टमहरू सबै बन्द गरिदिएको हुन्छ। तपाईँको जुन इकामा हुन्छ तपाईँको त्यो सबै बन्द गरिदिएको हुन्छ, तपाईँले केही गर्न नसक्ने, न पैसा पठाउने सिस्टम, त्यसपछि तपाईँको कम्पनी कपडा ट्रान्सफर गर्ने सिस्टम, यो सबै तपाईँको बन्द गरिदिएको हुन्छ तपाईँ भागेर काम गरिसकेपछि। र तपाईँको एप्सहरूमा अब्सेन्ट फ्रम वर्क, तपाईँको क्युआमा अब्सेन्ट फ्रम वर्क सो गरिसकेपछि तपाईँको अब केही पनि गर्न मिल्दैन। अर्को कुरा साथीहरू, ट्राभल हिस्टोरी तपाईँको बन्द गरिदिन्छ, त्यसपछि तपाईँलाई जरिवाना लगाउँछ। यति ठुलो जरिवानाको बारेमा मैले कुरा गरिसकेँ तपाईँहरूलाई।
यस्तो किसिमको समस्याहरू तपाईँलाई भोलि दिनमा पर्न सक्छ। यदि तपाईँहरू साउदी अरब आउँदै हुनुहुन्छ नयाँ साथी भने, अब भागेर काम गर्दै हुनुहुन्छ भने, भाग्ने सोचमा हुनुहुन्छ भने कदापि यो गर्दै नगर्नुहोला। यदि भागेर काम गर्नुभयो भने तपाईँलाई यस्तो किसिमको समस्याहरू पर्न सक्छ। तपाईँलाई नेपालदेखि साउदी अरब आउनुभयो भने तपाईँले नेपालमा भनेको सेलेरी या साउदी अरब आइसकेपछि तपाईँले जुन एउटा काममा आएको छ अर्को काममा तपाईँले लगाएको छ भने, या तपाईँको इकामा आइडी बनाएको छैन भने, तपाईँलाई सेलेरी दिएको छैन भने, त्यही अनुसार नै तपाईँले आफ्नो यहाँको कानुन छ त्यही कानुन अनुसार नै तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। अर्को कुरा साथीहरू, यहाँको लेबर कोर्टमा गएर तपाईँले केस गर्न सक्नुहुन्छ तपाईँसँग केही प्रमाण छ भने। यसरी नै साथीहरू भोलिको दिनमा तपाईँलाई कुनै पनि किसिमको समस्या नपर्छ भनेर आज यो भिडियो तपाईँको लागि मैले केही कुराहरू जानकारी गराएँ। नमस्ते, जय नेपाल।